नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। संक्रमणकालीन न्यायको विषय टुङ्ग्याएर पीडितलाई राहत दिन राजनीतिक दल अझै अनिच्छुक, अनेक बहाना बनाउँदै पछि धकेलिँदै। नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशन कैलालीमा, श्रीमान श्रीमती सर्वे सर्वा अध्यक्ष पनि आलो पालोमै। तपस्वी भनिने रामबहादुर बमजन पुगे जेल, पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत सर्लाहीको आदेश। मुलुकको विदेशी विनिमय सञ्चित 17 खर्ब 67 अर्ब, 5 महिनामा 6 खर्ब 13 अर्बको रेमिट्यान्स भित्रियो। र 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई एपीएफ 3-1 ले पराजित। अब समाचार विस्तारमा। लामो समयदेखि अलमलमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गोमा पुर्याउनु पर्नेमा सांसदले जोड दिएका छन्। संसदमा पुगेर पनि टुङ्गिन नसकेको यो विषयलाई पर्याप्त छलफल गरी अब छिट्टै टुङ्गोमा पुर्याउनु पर्नेमा कानून न्याय तथा मानवाधिकार समिति बैठकमा सहभागी सदस्यले धारणा राखेका हुन्। विधेयकले निकास नपाउँदा लाज मान्नु पर्ने अवस्थाको सृजना भएको पनि उनीहरूको भनाइ छ। एक रिपोर्ट।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू छिटो टुङ्ग्याउनुपर्छ भन्नेमा दलहरू एकमत छन्। तर विधेयकको विषयवस्तु र यसलाई कसरी टुङ्गोमा पुर्याउने भन्ने विषयमा भने दलहरूको मत भिन्न पाइन्छ। खास गरी सत्ता गठबन्धनभित्रका दलहरू यसलाई संसदबाट सर्वसहमत रूपमा पास गरेर टुङ्ग्याउनु पर्ने पक्षमा जोड दिँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि यसलाई टुङ्गोमा पुर्याउनु पर्ने प्रक्रियागत रूपमै लैजानु पर्ने बताउँदै आएको छ। विधेयककै विषयलाई लिएर कानून न्याय तथा मानव अधिकार समिति बैठकमा छलफल पनि भएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङका अनुसार आगामी अधिवेशनबाट यो विधेयक सहमतिबाटै संसदमा प्रस्तुत गर्ने तयारी पनि छ। छिटै नै दलहरूबीच सहमति जुटाएर अघि बढ्ने भन्दै उनले अब विदेशीसँग संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने कुरा लाज मानिरहनु पर्ने र ढाँटिरहनु पर्ने आवश्यकता नहुने बताए। मन्त्री गुरुङले नेकपा एमालेका सचेतक महेश बर्तौलामाथि लक्षित गर्दै एमाले साथ दिएपछि सहमतिबाटै पेश हुने टिप्पणी समेत गरे।
माननीय रमेश लेखकज्यूले कति ढाँट्ने भनेर ठट्यौली पारामा भने है भन्दै हुनुहुन्थ्यो। अब त्यो ढाँट्नु नपर्ने दिन पनि नजिकै आयो कि जस्तो लागिरहेछ उहाँकै कुरा सुन्दाखेरि। त्यसैले अब यसलाई वास्तवमा निवेदन गर्न चाहन्छु, धेरै कुरा नभनिकन एकदमै मेच्योर ढङ्गबाट सबै साथीले राख्नु भएको छ। यसलाई बुझ्नु एकदमै हामीले बुँदा बुँदा केलायौँ, शब्द शब्द केलायौँ र शब्दमा चाहिने नभएका सहमतिहरूलाई अझै सहमति खोज्ने नै हो। फेरि पनि अनौपचारिक रूपमा केही साथीहरूसँग छलफलमा रहनेछौँ र राजनीतिक पार्टीका शीर्ष तहका नेताहरूसँग पनि फेरि छलफलमा रहन्छौँ। यो ढाँट्नुपर्ने कुरा छैन, यो राजनीतिक विषयसँग जोडिएकै विषय हो।
त्यसअघि बोल्दै नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले एमाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू टुङ्ग्याउन दिएन भनेर गलत प्रचार नगर्न आग्रह गरेका थिए। एमाले असहमति जनाएका कुरालाई लिएर सरकारले एमाले काम गर्न दिएन भन्ने गलत प्रचार गरेको उनको गुनासो थियो।
विधेयक निर्माणको प्रक्रियामा हाम्रा विषय हाम्रा राख्छौँ होला, तर तपाईँहरूले विधेयक निर्माणको प्रक्रियामा एमाले रोकिराखेको छ भन्ने बाहिर जे प्रचार गर्न खोजेको छ त्यो गलत हुन्छ। आफ्नो प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। हामीले यी भनेको विषय देशको विषय हो, जनताको विषय हो, भिक्टिमहरूको विषय हो र यो समग्र शान्ति प्रक्रिया टुङ्गो लाउन उपयुक्त विषय पनि हो। यो विधिबाट जान हामीलाई चाहिँ भएन सकिँदैन भन्ने हो भने सरकार पक्षले अगाडि बढ्ने कुरामा हामी हाम्रो प्रोसेसमा यहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ।
यता नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले आगामी अधिवेशनको पहिलो दिनमा नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदमा पेश गर्नुपर्ने बताएका छन्। पीडितहरूको कुरा पनि अब सुनिसकेकाले पीडित मैत्री हुने गरी विधेयक संसदमा प्रस्तुत गर्नुपर्ने उनको भनाइ थियो।
आउने अधिवेशनको पहिलो दिनमा यो विधेयकलाई चाहिँ त के भनेपछि यो विधेयक मान्य सभापतिजीले प्रतिवेदन साथ हाउसमा प्रस्तुत गर्नुपर्छ भन्ने मेरो आग्रह छ। पहिलो दिन हाउस चलेको, किनभने अब हेर्नु, अब पीडितको कुरा पनि हामी सुनिराखेका छौँ। अब उहाँहरूले चाहिँ त के भनेपछि अब हामी संयमित हुन सक्दैनौँ, अब धैर्यता हुन सक्दैन, अब तपाईँहरू यसलाई पास गर्नुहोस्। धेरै ज्यादा अस्ति एक दुईजनाले त के भन्नुभयो भने त्यो धेरै ज्यादा शब्दमा खेलेर राजनीति गर्नुभयो भने ठिक हुँदैन, हामी आन्दोलन गर्छौँ भन्नुभएको छ पीडित।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिबाट टुङ्ग्याउने ठाउँमा पुगिसकेको बताएका छन्। राजनीतिक दलहरू सहमतिको धेरै नजिक पुगिसकेको र केही विषयमा अझै छलफल गरी टुङ्ग्याउनु पर्ने आवश्यकता रहेको उनको भनाइ थियो।
धेरै हामी नजिक पुगिसक्यौँ, यो टुङ्ग्याउने ठाउँमा पुगिसक्यौँ। अब यी जो बाँकी रहेका छन् यसमा पनि अझ छलफल गरेर यसलाई एक ठाउँमा लान सकिन्छ। यहाँ जति अप्ठ्याराहरू महसुस गरिएको छ यसलाई हामीले अलिकति हाम्रो व्यवहार, अलिकति हाम्रो अनुभव, अन्तर्राष्ट्रिय अनुभवले पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। पहिलो कुरा त यसलाई सङ्क्रमणकालीन न्यायको परिधिभित्र बसेर छलफल गर्नु पर्यो भन्ने मेरो चाहिँ मान्य सदस्यहरूमा विनम्र अनुरोध। यो सङ्क्रमणकालीन न्यायको हामी कुरा गर्दैछौँ। स्वाभाविक न्याय प्रणाली र सङ्क्रमणकालीन न्याय प्रणाली कुरा गर्दै गर्दै जाँदाखेरि हामीले त्यो मिसाइदियौँ भने फेरि पनि हामी गाँठो फुकाउनेतिर पुग्दैनौँ।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सहमतिबाटै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गो लगाइनु पर्ने भन्दै विधेयकलाई पार्टीगत रूपमा मात्रै लिएर बुझ्न नहुने बताए।
नजिक पुग्दै जाने क्रममा जुन कुरोहरू सल्लाहको रूपमा आयो र यो चाहिँ हामीले कुनै ढङ्गले भएन भने हामीले प्रक्रियागत रूपमा यसलाई समाधान गर्ने वातावरण सकभर नबनोस्, किनकि हामीभित्र यतिमा पनि एउटा सहमति बन्न सकेन। यसलाई हामीले पार्टीगत रूपमा मात्रै लिएर कुरा पनि हुँदैन भन्ने जस्तो लाग्छ। पार्टीगत स्ट्यान्ड लिएर गरियो भनेदेखि कुनै सहमतिमा पुग्न सकिँदैन, किनकि पार्टीका सिद्धान्तहरू फरक फरक ढङ्गका रहन्छन्, त्यसले गर्दाखेरि नमिल्ने सक्ने अवस्थाहरू रहन्छन्।
साथै समितिमा धारणा राख्ने अन्य सांसदहरूले अझै केही समय थप गरेरै भए पनि अन्तिम निष्कर्षमा पुग्नुपर्नेमा जोड दिएका छन्। अप्ठ्यारा महसुस गरिएको ठाउँमा उदारता देखाएर भए पनि विधेयक टुङ्ग्याउनु पर्ने र यसलाई अब अल्झाएर राख्न नहुनेमा उनीहरूको जोड थियो।
अब पालो जनता के भन्छन्को। मुलुक शान्ति प्रक्रियामा गएको करिब 2 दशक पुग्न लाग्दा समेत द्वन्द्व पीडितले न्याय पाउन सकिरहेका छैनन्। शान्ति प्रक्रियामा सहभागी भएका दलहरू विभिन्न बहाना बनाउँदै संक्रमणकालीन कानून बनाउन ढिला गरिरहेका छन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, द्वन्द्वकालका पीडितले किन अहिलेसम्म न्याय नपाएका होलान्? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
जनता जहाँ जाओस्, जनतासँग मतलब केही मतलब छैन। जसले मऱ्यो कट्यो, त्यो त मऱ्यो कट्यो। खालि यति मात्र छ कि आफ्नो स्वार्थ, आफ्नो छोरी, आफ्नो मतलब जुमाई, आफ्नो भाइ भतिजालाई मतलब राख्ने।
वास्तवमा भन्ने हो भने नेपाली जनता नै मूर्ख हो। प्रचण्ड जस्ताको पछि लागेका छन्, जसको न सिङ छैन, पुच्छर छैन, टुप्पड केही छैन, जसले आफ्नो बोलीको न भरोसा छैन, केही छैन। अहिले एकछिनमा एक थरी कुरा गर्छ, अर्को छिनमा अर्को थरी कुरा गर्छ। युद्ध गरेकाहरू अहिले पनि कोही घाइते भएर कहाँ बसिरहेको छ, कोही कहाँ बसेको, कोही मरिरहेछ, उसलाई केही मतलब छैन। आफ्नो स्वार्थको मात्रै मतलब छ, आफ्नो खानदानको मात्रै मतलब छ। सात पुस्तालाई कसरी हुन्छ, खर्बौँ खर्बौँ कमाइसक्यो।
हामी जनता मूर्ख छौँ होइन कि यी नेताहरूका पछाडि हामी परेर आफ्नो ज्यान जोखिममा राखेर होइन देशको लागि लड्यौँ। धेरै अन्याय भएको छ होइन, पक्कै नेपाली आमाको मुटुमाथि प्रहार भएको छ यो होइन। र पक्कै एउटा कुरा भन्छु, आज जनता चाहिँ त्राहिमाममा छन् होइन, आर्थिक सङ्कट पनि लागिरहेको छ नेताहरूले गर्दाखेरि होइन। पक्कै भगवान् पशुपतिनाथले सबैको न्याय दिनुहुन्छ भनेर म आशा राख्दै आफ्नो मन्तव्य राख्दछु। हस्, धन्यवाद।
माओवादीले गरेको जनयुद्धमा ती लडाकुले गरेको हो भन्ने कुरालाई उहाँहरूले स्वीकार्न नसकेको कारणले यो क्षति भइरहेको छ।
न्याय त पाएको छ कोहीले त, कोहीले साथ साथमा सहयोग पाएर घर पनि किनाइसकेको छ। मारे त्यो जनयुद्धमा मारेको मान्छेको रगत पनि कोरेर खाइसक्यो कोहीले।
तलतिरको भर्याङ चढियो, त्यो भर्याङको अवस्था के छ भन्ने माथि नै पुगेपछि हाम्रो चाहिँ उँधो फर्केर नहेर्ने मनसा भएको हुनाले उनीहरूलाई चाहिँ ओझेलमा परेको देखिन्छ।
संरक्षक रेशमलाल चौधरीको अध्यक्षतामा कैलालीको टिकापुरमा नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन सुरु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनमत पार्टीका अध्यक्ष सीके राउत लगायत नेताको उपस्थितिमा महाधिवेशन सुरु भएको हो। पुस 28 गतेसम्म चल्ने महाधिवेशनले 501 सदस्यीय नयाँ कार्य समिति चयन गर्नेछ। एक रिपोर्ट।
2078 साल पौष 19 गते दिल्ली बजार कारागारमा रहेका सांसद रेशम चौधरीले नयाँ पार्टीको घोषणा गरे। चौधरीले आफ्नी श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए, जुन पार्टीको प्रथम अधिवेशन बिहिबारबाट कैलालीको टिकापुरमा सुरु भएको छ। जेलभित्र रहँदै गर्दा आफ्नै अध्यक्षतामा उक्त पार्टी गठन गर्न लागि भए पनि त्यो सम्भव नभएपछि श्रीमतीलाई अघि सारिएको थियो। यद्यपि यो 2 वर्षको दौरान यो पार्टीले राम्रो जनसमर्थन समेत पाएको छ। सुरुको पहिलो वर्षमा नै सुदूरपश्चिमको सबैभन्दा ठूलो जिल्ला कैलालीमा ठूलै दल बन्न सफल यो पार्टीले प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनमा आफ्नो सशक्त दावेदारी प्रस्तुत गर्दै प्रतिनिधि सभातर्फ 3 र प्रदेश सभा सदस्यमा 5 सिट विजय हासिल गरेको थियो। यही पार्टीले बिहिबारबाट शीर्ष नेताहरूलाई मञ्चमा पुर्याएर आफ्नो पहिलो अधिवेशन गरेको छ। प्रधानमन्त्री प्रचण्डदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतकै निवासमा पुगेर निम्तो कार्ड दिए पनि उनीहरू भने पुगेनन्। यद्यपि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रमुख अतिथि बनाएर महाधिवेशनको उद्घाटन गरियो। उद्घाटन सत्रमा बोल्दै अध्यक्ष नेपालले मुलुकमा राजतन्त्र फर्काउने गरी गतिविधि भइरहे पनि अब राजतन्त्र फर्किने सम्भावना नरहेको बताएका छन्। गणतन्त्रका विरुद्धमा हराइसकेको, बितिसकेको, कामै नलाग्ने अवस्थामा पुगेको संस्थाको विषयमा आवाज उठ्न थालेको छ भन्दै उनले केही मान्छेले खुट्टा उचाले पनि त्यो इतिहास भइसकेको बताए। कैलाली घटनाको विषय उठाउँदै उनले रेशम चौधरी घटनामा प्रत्यक्ष रूपमा नरहेको स्पष्टीकरण दिँदै चौधरीलाई मक्ख समेत बनाए।
जस्तो अहिले म सुनिरहेको छु, गणतन्त्रका विरुद्धमा अनि हराइसकेको, बितिसकेको, इतिहास भइसकेको, कामै नलाग्ने अवस्थामा पुगिसकेको त्यो संस्थालाई ल्याउनका लागि पनि केही मान्छेहरूले खुट्टा उचालिरहेका छन्। त्यो सम्भव छैन। अब राजतन्त्र इतिहास भइसक्यो।
त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले अधिकारको नाममा भएको आन्दोलनमा सरकारले विभेद गर्ने गरेको आरोप लगाएका छन्। नेपालभित्रै बोलिने भाषा र पहिचानलाई सम्मान गर्नुपर्नेमा सरकारबाटै विभेद हुने गरेको राउतको आरोप छ।
सबै पहिचानलाई राष्ट्रिय पहिचानकै रूपमा स्वीकार गरेको छ। तर 10 दिन अगाडि मात्रै पुस 16 गते हामीले धोती लगाएर काठमाडौँ निस्किँदाखेरि हाम्रो धोती खोल्ने कोही अरू थिएनन्, ती नेपालका प्रहरीहरू थिए। धोती खोल्दै हाम्रा मन्त्रीलाई पक्राउ गर्ने, मलाई पक्राउ गर्ने अरू कोही थिएनन्, यही नेपाल सरकार थिए। तपाईँ कतै पनि सुन्नु भएको छैन होला, आफ्नै सरकारले आफ्नै मन्त्री परिषदका मन्त्रीलाई समात्ने, आफ्नै गठबन्धनका अध्यक्षलाई समात्ने कतै पनि सुन्नु भएको छैन होला। पहिचानको अवस्था त्यो छ।
यता पार्टी अध्यक्ष समेत रहेकी मन्त्री रञ्जिता श्रेष्ठले जेलभित्र खुलेको पार्टी अहिले नागरिकको मनमनमा बस्न सकेको दावी गरेकी छन्। टिकापुर घटनाको राजबन्दीको न्यायको लागि स्थापना भएको पार्टी अहिले जनताको मन मनमा बसेको उनको भनाइ थियो।
त्यही दिनले गर्दाखेरि नै आज नागरिक उन्मुक्ति पार्टी खुलेको छ। जेलदेखि खुलेको पार्टी हो यो, एउटा कारागार भित्रबाट जन्मिएको पार्टी, दुःख अनि पीडाले जन्माएको हो यो पार्टी।
यद्यपि ठूला राजनीतिक दल आफू आबद्ध मधेसवादी दलबाट केही पनि निकास निस्केन, मधेसवादी दलले कुनै पहल गरेको देखिएन। अब अरूको हातबाट हुन्न, अखण्ड सुदूरपश्चिमको राजनीति मुद्दा बन्यो तर थारूको बनेन भन्दै सुरुमा खुबै चर्का भाषण गरेको यो दल अहिले भने यिनै दलसँग कुम जोडेर केन्द्रीय मन्त्री समेत पड्काएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी श्रेष्ठले पार्टी संस्थापक यानकी आफ्नै श्रीमानलाई अध्यक्ष सुम्पिने समेत तयारी गरेको चर्चा चलेको छ भने रेशमले पनि पार्टीको नेतृत्व लिन सक्ने बताएका छन्। सेभेन स्टार फोकेका लागि कैलालीबाट श्रवण देउवाको साथमा राजनीतिक ब्युरोको रिपोर्ट।
तपस्वी रामबहादुर बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। न्यायाधीश विष्णु रेग्मीको इजलासमा बयानपछि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। हत्या र यौन शोषणको मुद्दामा सर्लाही जिल्ला अदालतले 2076 साल माघ 23 गते बमजनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। अदालतमा बमजनका तर्फबाट 5 जना र वादीको तर्फबाट 2 जना सरकारी वकिलले बहस गरेका थिए। एक रिपोर्ट।
बाल यौन दुरुपयोग मुद्दामा आफूलाई तपस्वी बताउने रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाहीले थुनामा पठाउने आदेश दिएको छ। मंगलबार राति काठमाडौँबाट पक्राउ परेका तपस्वी बमजनलाई जिल्ला अदालत सर्लाहीका न्यायाधीश विष्णु प्रसाद रेग्मीको इजलासले पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। जिल्ला अदालत सर्लाहीमा बिहिबार नै बमजनको बयान लिएको थियो। बमजनलाई थुनामा पठाउने आदेश माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालय सर्लाहीका प्रमुख कैलाश दाहालले बहस गरेका थिए। त्यस्तै बमजनको पक्षबाट आधा दर्जन भन्दा बढी कानून व्यवसायीले बहस गरेका थिए। दुवै पक्षको बहस सकिएपछि रेग्मीले बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएका हुन्।
र बहस भएर अहिले चाहिँ हाम्रो माननीय जिल्ला न्यायाधीश श्री विष्णुप्रसाद रेग्मीको इजलासबाट उहाँलाई अहिले पूर्व पक्षको लागि थुनामा राखेर कारवाही गर्ने भन्ने आदेश भएको छ।
उनलाई अदालतमा उपस्थित गराउँदा उनका अनुयायीको भिड नै लागेको थियो। खास गरी सर्लाहीको उत्तरी भेग बागमती, लालबन्दी, हरिवन लगायतको क्षेत्रबाट 100 भन्दा बढीको संख्यामा अनुयायीहरू जम्मा भएका थिए। एक अनुयायी आनी नरदेव लामाले आफूहरू भगवानको दर्शन गर्न आएको समेत भन्न भ्याएका थिए।
राज्यले त के के मुद्दा लागेको त्यो कुरो सुनवाई गर्दैन, त्यो कुरो हामी कसरी हेर्ने त? उहाँहरूले जो प्रत्यक्ष त्यो कुरो पो मान्ने हामीले। कसैले केही कुरो बोल्छ, तपाईँले केही कुरो बोल्छ, त्यो कुरोले मान्ने हो त? हाम्रो भगवान्सँग, गुरु भगवान्सँग,
रामबहादुर बमजन।
हजुर, हाम्रो गुरु भगवान्।
बमजन सर्लाहीको लालबन्दी नगरपालिका 12 पत्थरकोटमा आश्रम बनाएर केही वर्ष बसेका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बमजनलाई सडक मार्ग हुँदै बुधबार राति 2 बजे मलङ्गुवा स्थित सर्लाही जिल्ला प्रहरी कार्यालय पुर्याएको थियो। आफ्नो आश्रममा यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषण गरेको मुद्दा बमजनमाथि थियो। बाराको निजगढ नगरपालिका 12 रतनपुरी स्थायी घर भएका उनी विरुद्ध सर्लाही जिल्ला अदालतबाट 2076 माघ 23 गते पक्राउ पुर्जी जारी समेत भएको थियो। सुरुमा ललितपुरमा पत्रकार सम्मेलन गरेर रौतहटकी एक किशोरीले आफूमाथि बमजनले बलात्कार गरेको दावी सार्वजनिक गरेकी थिइन्। त्यही आधारमा 2076 सालमा पक्राउ पुर्जी लिएर प्रहरीले उनको खोजी थालेको थियो। पीडित युवती बमजनको सिन्धुपाल्चोक स्थित आश्रममा आनीका रूपमा बसेकी थिइन्। त्यही 20 साउन 2073मा आफूलाई बमजनले बलात्कारको प्रयास गरेको उनले बताएकी थिइन्। त्यसपछि बमजनको सिन्धुपाल्चोक स्थित आश्रमबाट सञ्चलाल वाइवा 14 चैत 2071 देखि बेपत्ता भएको भन्दै प्रहरी कहाँ उजुरी छ। आफन्तले सञ्चलालको आश्रमभित्रै हत्या गरेको दावी गरेका थिए। त्यसपछि सर्लाहीकी रिता बोट पनि बमजनबाट बाराको गढीमाई मेलामा गएपछि हराएकी थिइन्। बमजनले पटक पटक गढीमाई मेलामा हुने बलि प्रथा रोक्ने भन्दै उद्घोष गरेका थिए। आफूसँग भएको विशेष शक्ति प्रयोग गरेर बलि प्रथा रोक्ने उनले बताएका थिए। त्यही बेला बमजन एक महिना गायब समेत भएका थिए। यता रिताको भने अहिलेसम्म अत्तो पत्तो छैन। उनको पनि हत्या भएको हुन सक्ने आशंका छ। सीआईबीका तत्कालीन एसपी बेलबहादुर पाण्डे नेतृत्वको टोलीले 3 असार 2077मा सिन्धुली स्थित बमजन आश्रममा छापा मारेको थियो, तर केही फेला पारेको थिएन। बमजन विरुद्ध आफ्नो अनुयायी बेपत्ता पारेको भन्दै 12 पुस 2075मा जिल्ला प्रहरी कार्यालय 12मा पनि उजुरी परेको थियो। बमजनका आश्रमका मानिसहरूले मगरको परिवारलाई उनी विदेश गएको बताएका थिए। यद्यपि हालसम्म त्यसको कुनै आधार भेटिएको छैन। सिन्धुपाल्चोक स्थित आश्रमबाट नुवाकोटकी चुम्बो भनिने चिनीमाया तामाङ र मकवानपुरकी डोल्मो भनिने फुलमाया रुम्बा पनि बेपत्ता छन्। सेभेन स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले तत्कालीन पर्यटन मन्त्री र कर्मचारीको स्वार्थका कारण हवाई सेवा सम्बन्धी विधेयक आउन नसकेको आरोप लगाउनु भएको छ।
काठमाडौँमा आज आयोजित कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले अघिल्लो प्रतिनिधि सभाको कार्यकालमा विभागीय मन्त्री र कर्मचारीको स्वार्थका कारण नेपाल हवाई सेवा प्राधिकरण विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक आउन नसकेको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको भए पनि स्वार्थवश प्रतिनिधि सभाबाट पुनः राष्ट्रिय सभामा फिर्ता नआएको दावी गर्नुभयो। उहाँले युरोपियन युनियनले नेपालीलाई कालो सूचीमा राखेको अवस्थामा सेवा प्रदायक निकाय र नियामक निकाय एउटै हुन नहुने प्रावधान सहित विधेयक ल्याउनु पर्ने भए पनि कर्मचारीले स्वीकार गर्न नसकेको बताउनुभयो।
नेपाल वायु सेवा निगम चाहिँ युरोपियन आकाश बन्द भएको हामीलाई थाहा छ। अघि नै कुरा आयो, यो दुइटै सेवा र नियामक निकाय एउटै हुनु हुँदैन भन्ने नै युको पनि त्यही कुरा हो।
अध्यक्ष तिमल्सिनाले राजनीतिक दलका नेता स्वार्थमा लागेको पनि आरोप लगाउनु भएको छ। विद्यालय शिक्षामा नैतिक शिक्षालाई समावेश गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। नेपाली मौलिकता र नेपाली संस्कार सहित व्यवहारिक शिक्षाको महत्व खड्किएको भन्दै उनीहरूले नैतिक शिक्षा माध्यमिक तहको पाठ्यक्रममा समावेश गर्नुपर्नेमा जोड दिएका हुन्। पाठ्यक्रम मार्फत देशभक्ति सिकाए मात्रै विद्यार्थी विदेशीनेबाट रोक्न सकिने उनीहरूको धारणा छ। एक रिपोर्ट।
सांसदहरूले विद्यालयको आधारभूत तहदेखि नै नैतिक शिक्षाको अध्यापन गराउनु पर्नेमा जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसदहरूले विद्यालयको आधारभूत तहदेखि नै नैतिक शिक्षा पढाउनु पर्ने बताएका हुन्। उनीहरूले अहिलेको समयमा नैतिक शिक्षा पढाउनु अत्यावश्यक भइसकेको भन्दै नैतिक शिक्षालाई पाठ्यक्रममा समावेश गराउनु पर्ने बताएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले अहिले नैतिक शिक्षा तथा व्यवहारिक शिक्षाको महत्व खड्किएको भन्दै विद्यार्थीहरूलाई नैतिक तथा व्यवहारिक शिक्षा दिनुपर्ने बताइन्। त्यस्तै पोषणका कुरा र स्वास्थ्य जीवनशैलीका कुराहरू पनि विद्यालय तहबाट नै अध्यापन गराउनु पर्नेमा उनको जोड थियो।
करिकुलममा एकदम इन्क्लुड गर्नुपर्ने विषय अहिले न्युट्रिसनको र अहिले हामीले जुन स्वास्थ्यको क्षेत्रलाई हामीले हेर्दाखेरि धेरै जसो अहिले नन कम्युनिकेबल डिजिजहरू एकदमै बढिरहेको अवस्था छ। घर घरमा सुगरका बिरामी, प्रेसरका बिरामी, होइन, दमका बिरामीहरू हुन्छन्। हामीले यो चाहिँ स्कुल लेभलदेखि हामीले पढाउनु पर्नेछ लाइफस्टाइल मोडिफिकेसन। लाइफस्टाइल मोडिफिकेसनमा हेल्दी लाइफस्टाइल कसरी जिउन सकिन्छ त, जस्तै चिल्लो कम खानुपर्ने कुराहरू, नुनको कुराहरू, एक्सर्साइजका विषयहरू, स्मोकिङ, अल्कोहलको बेफाइदाहरू उहाँहरूलाई क्लासदेखि नै, स्कुल लेभलदेखि नै पढाउनु पर्यो। एकदम छुटिरहेको विषय छ यो, समेटौँ भन्न चाहन्छु।
त्यस्तै नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले विद्यार्थीलाई प्रविधिको विकास र सुविधा अनुसारको पाठ्यक्रम बनाएर शिक्षा दिनुपर्ने बताएका छन्। व्यवहारिक ज्ञान दिनुपर्नेमा जोड दिएका भण्डारीले जंक फुडको प्रयोगका कारण बालबालिकाको स्वास्थ्यमा गम्भीर असर पुगिरहेकोले यो विषयलाई सानैदेखि सिकाउनु पर्ने जोड दिएका हुन्।
एउटा समाजमा जङ्क फुडको उत्पादन भइरहेको छ। दोस्रो, सहरी इलाकामा एउटा बच्चा जन्माउने नाममा औषधिको सेवनले गर्दा कुनै न कुनै अङ्गहरू बिग्रेका बच्चाहरू धेरै जन्मेको छ अहिले सहरी इलाकामा। यो समस्या जहाँसुकै आएको छ। एउटा बच्चा बोल्न सक्दैन, एउटा बच्चा आँखाले देख्न सक्दैन, एउटा बच्चा देख्न, बोल्न र सुन्न तिनटै सक्दैन, एउटा बच्चा एक कोरे छ। यो नेपालको परिप्रेक्ष्यमा एकदम जटिल बन्दै गएको छ।
त्यसैगरी बैठकमा बोल्दै नेकपा एमालेकी सांसद सरिता भूषालले विद्यार्थीलाई देशभक्तिका कुराहरू पढाउनु पर्नेमा जोड दिएकी छिन्। देशभक्तिको कुराहरू पढाएमा विद्यार्थीहरू विदेशिनेबाट रोकिने भन्दै उनले बालबालिकालाई संस्कारयुक्त शिक्षा दिनुपर्ने बताइन्।
अहिले हाम्रा युवाहरू धेरै विदेशिने परम्परा चलिराखेको छ। बच्चाहरूलाई स्वदेशी माया, देशप्रतिको र भक्ति भावना जगाउने खालका र धेरै कुराहरू हाम्रो देशमै सम्भव छ भन्ने खालका कुराहरू पनि हामीले पाठ्यक्रममा राख्यौँ भने बच्चाहरू विदेशिनबाट रोकिन्छन्।
त्यस्तै अन्य सांसदहरूले पनि पाठ्यक्रममा नैतिक शिक्षा जरुरी रहेको धारणा राखेका छन्। संविधानले परिभाषित गरेको बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश अनुरूपको नैतिक शिक्षा दिनुपर्नेमा जोड दिएका सांसदहरूले स्वास्थ्य, जीवनशैली, ट्राफिक सचेतना लगायतका विषयमा पनि पाठ्यक्रममा समावेश गर्नुपर्ने बताएका हुन्। सेभेन स्टार फोरकेका लागि सामाजिक ब्युरो।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई हटाउन नहुने बताएको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले कक्षा 10मा बोर्ड परीक्षा हटाउन नहुने बताउनु भएको हो। शर्माले कक्षा 8 पछि एकैपटक 12 कक्षामा परीक्षा लिँदा विद्यार्थीको उत्तीर्ण हुने दर घट्ने बताउनुभयो। उहाँले कक्षा 10मा अनुत्तीर्ण हुने विद्यार्थी पुनः भर्ना भएर पढ्न सक्ने, तर कक्षा 12मा विद्यार्थी अनुत्तीर्ण भए उमेरको कारणले पनि पुनः पढ्न मन नगर्ने मनोवैज्ञानिक पाटोको ख्याल गर्नुपर्ने बताउनुभयो।
भोलि चाहिँ यदि हामी 10 क्लासमा परीक्षा लिएनौँ भने ती 50% पास हुने विद्यार्थी 30%मा 20%मा झर्छन्। झन् ती नपढ्ने 12 क्लासमा गइसकेपछि ती विद्यार्थीको साइकोलोजी, अहिले त 10 क्लासमा फेल भए पनि उनीहरू पढ्छन् अझै, किनभने उमेरको कारणले, तर 12मा फेल भयो भने विद्यार्थी फेरि जोइन भएर पढ्दैन।
उहाँले कोभिड-19 को महामारीपछि कक्षा 11 को परीक्षा पनि सम्बन्धित विद्यालयले नै लिइरहेको भन्दै 100% विद्यार्थी उत्तीर्ण भइराखेको बताउनुभयो। कक्षा 11मा 100% विद्यार्थी उत्तीर्ण हुने तर कक्षा 12मा आधा विद्यार्थी अनुत्तीर्ण हुने हुँदा विद्यालयले गर्ने मूल्याङ्कनमाथि पनि प्रश्न उठ्ने गरेको उहाँको भनाइ छ। स्वास्थ्य बीमा बोर्डले माघ 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी अर्थात् को-पेमेन्ट प्रणाली लागू गर्ने भएको छ। बोर्डले आज पत्रकार सम्मेलन गरी माघ 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी को-पेमेन्टको व्यवस्था लागू गर्ने जनाएको हो। स्वास्थ्य प्रदायक स्वास्थ्य संस्था, बीमित नागरिक र सरकारवालाले जवाबदेही र सचेत भएर स्वास्थ्य सेवा सहभुक्तानी को पेमेन्ट लागू गर्न बोर्डले अपील समेत गरेको छ। बोर्डले विप्रेषण सेवा सम्बन्धी व्यवस्था पनि लागू गरेको छ। दीर्घरोग भई नियमित औषधि सेवन गरिरहेका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बीमितलाई हाल एक एक महिनाका लागि दिइरहेको औषधि 3-3 महिनाका लागि दिने व्यवस्था समेत लागू गरिएको जानकारी बोर्डले गराएको छ।
यो सरकारले गर्ने निर्णय हो, सरकारको नीति र कार्यक्रममा यो आउँछ भन्ने हिसाबले यहाँहरूलाई लाग्यो होला। यो के पनि गर्न सक्दैन, त्यो होइन। सरकार पनि पोजिटिभ छ, गर्नुपर्ने भनिन्छ। हामीले सल्लाह दिनु पर्यो, बिमा बोर्डले सल्लाह दिनु पर्यो कि यसरी जाउँ, यो कुरामा हामी दृढ छौँ।
स्वास्थ्य बीमा कार्यक्रमलाई सुदृढ, प्रभावकारी र विश्वसनीय बनाई दिगो व्यवस्थापन गर्ने गरी काम गरिरहेको बोर्डले जनाएको छ। बोर्डले स्वास्थ्य बीमा कार्यक्रमलाई मर्यादित र अनुशासित बनाउन आचार संहिता समेत स्वीकृत गरेको छ। सैनिक मञ्चसँग जोडिएको जनआवाज प्रस्फुटन हुने काठमाडौँको खुला मञ्च अब फुटबल मैदानमा परिणत हुने भएको छ। काठमाडौँ महानगरपालिकाले 1 करोड रुपैयाँ लागतमा तालिम दिन मिल्ने गरी दुबुको कार्पेट सहित दुईवटा फुटबल मैदान बनाउने तयारी समेत गरेको छ। एक रिपोर्ट।
खुल्ला मञ्चमा फुटबल मैदान र पार्क बनाउन काठमाडौँ महानगरपालिकाले विस्तृत योजना प्रतिवेदन समेत तयार गरिसकेको छ। करिब 2 वर्षदेखि ताला लगाएर राखेको खुल्ला मञ्चलाई महानगरले अब फुटबल मैदानमा परिणत गर्न लागेको हो। यसअघि महानगरले खुल्ला मञ्च मुनि 3 तले भूमिगत पार्किङ बनाउने योजना ल्याएको थियो, तर मध्य शहरको खुल्ला भाग मासिने र जलभण्डारमा क्षति पुग्ने भन्दै विरोध भएपछि रोकिएको थियो। अहिले भने तालिम दिन मिल्ने गरी दुबोको कार्पेट सहित 2 फुटबल मैदान बनाउने तयारी महानगरले गरेको हो। यसैगरी सबैले प्रवेश पाउने गरी हरियाली पार्क पनि बन्ने प्रवक्ता नवीन मानन्दले जानकारी दिएका छन्।
संरचना केही बन्ने छैन त्यहाँ, मात्र अहिले रहेको चाहिँ जुन ग्राउन्डलाई ग्रिनरी गर्ने हो, त्यहाँ घाँसहरू चाहिँ रोप्ने हो। अहिले चाहिँ आधुनिक घाँसहरू चाहिँ रोपिनेछ र मजाले व्यायाम गर्न पाइन्छ भनेर चाहिँ महानगरपालिकाले समुदायबाट भएका आवाजलाई लिएर र चाहिँ समुदायबाटै निर्माण गर्ने गरिकन अगाडि बढ्न खोज्यो।
महानगरको शहरी योजना आयोगले फुटबल मैदान बनाउने प्रक्रिया अगाडि बढाएसँगै स्थानीय बासिन्दाले असन्तुष्टि जनाउँदै आएका छन्। खुल्ला मञ्चमा भौतिक संरचना निर्माणमा भन्दा यसको मौलिकता संरक्षणमा उनीहरू जोड दिन्छन्। सामाजिक र राजनैतिक परिवर्तनको साँची खुल्ला मञ्चलाई मास्न नहुने सर्वसाधारण बताउँछन्। इतिहास बोकेको खुल्ला मञ्च सार्वजनिक स्थल भएकाले सबैका लागि र सधैँ खुल्ला हुनुपर्ने उनीहरूको माग छ।
त्यो चाहिँ फुटसल पार्क, बस पार्क पनि हुँदैन, त्यो फुटसल पनि हुँदैन, त्यो चाहिँ आन्दोलन पार्क, गणतन्त्र पार्क बनाउनुपर्छ त्यसलाई। र त्यहाँ आम नेपाली जनतालाई अहिले अब कहिले यहाँ तिन कुने राख्छ होइन, मान्छेले त विरोध गरेर पाउनु पऱ्यो नि त, विरोध गर्ने ठाउँ कहाँ त?
यो त खुल्ला मञ्च भनेपछि यहाँको पब्लिकहरू अब बाटो हिँड्ने यताउता हिँड्नेहरू अब यहाँ घाम ताप्ने बस्ने ठाउँ हो नि त खास त। अहिले त अब स्थानीय सरकार भइसक्यो, त्यो हुनाले चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ कि मलाई चाहिँ।
खुल्ला मञ्च पूर्वदेखि पश्चिमसम्मका नेपालीले विचार राख्ने र अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्ने ठाउँ भएको कुरामा कसैको दुई मत छैन। काठमाडौँमा खुल्ला ठाउँ कम हुँदै गएको सन्दर्भमा धेरै मानिस जमघट हुन सक्ने स्थल यो मात्र रहेको छ। यसैकारण यो स्थललाई अरू प्रयोजनका लागि प्रयोग गर्नु अघि स्थानीय बासिन्दा र सरकारवाला सहितको बहस आवश्यक देखिन्छ। सेभेन स्टार फोरकेका लागि क्यामेरामा विपिन भट्टका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2080-81 को 5 महिनामा विदेशी विनिमय सञ्चित 2 खर्ब 28 अर्बले बढेको छ। राष्ट्र बैंकका अनुसार मुलुकको विदेशी मुद्रा सञ्चित 17 खर्ब 67 अर्ब 4 करोड पुगेको हो। यस्तै विप्रेषण रिमिट्यान्स आप्रवाह मासिक 1 खर्ब भन्दा माथि पुगेको छ। साउनदेखि मंसिरसम्म 6 खर्ब 13 अर्ब 25 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको हो। यो अवधिमा 1,73,555 जनाले श्रम स्वीकृति लिएका छन् भने 1,04,037 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले 5 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को 5 महिनाको तथ्याङ्क अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 4.95% रहेको राष्ट्र बैंकले जनाएको छ। यस्तै चालु आर्थिक वर्षमा वैदेशिक व्यापार खुम्चिँदै गएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको 5 महिनामा मुलुकको आयात निर्यात दुवै खुम्चिएको देखाएको हो। आर्थिक वर्ष 2080-81 को 5 महिनामा कुल वस्तु निर्यात 6.1% कमी आई 63 अर्ब 21 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यातमा 34.6% कमी आएको थियो। गन्तव्यका आधारमा भारततर्फ भएको निर्यात 11.3% कमी आएको छ भने चीन र अन्य मुलुकतर्फको निर्यात क्रमशः 322.3% र 2.3% वृद्धि भएको छ। आर्थिक वर्ष 2080-81 को 5 महिनामा कुल वस्तु आयात 3.4% कमी आई 642 अर्ब 21 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयातमा 20.7% कमी आएको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत र अन्य मुलुकबाट भएको आयात क्रमशः 1.3% र 28.4% घटेको छ भने चीनबाट भएको आयात 32.8% बढेको छ। यसैगरी 5 महिनामा 6 खर्ब 13 अर्ब 25 करोड रुपैयाँ बराबरको रेमिट्यान्स अर्थात् विप्रेषण आप्रवाह भएको छ, जुन 27.6% वृद्धि भएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 23% बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 24.5% वृद्धि भई 4 अर्ब 62 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 13.1% बढेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। यस्तै शोधान्तर स्थिति 210 अर्ब 59 करोडले बचतमा रहँदा कुल विदेशी विनिमय सञ्चित 1767 अर्ब 4 करोड र अमेरिकी डलरमा 13 अर्ब 31 करोड रहेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख गरिएको छ। यसैगरी नेपाल सरकारको खर्च 453 अर्ब र राजस्व परिचालन 363 अर्ब 43 करोड रहेको छ भने विस्तृत मुद्रा प्रदाय 4.7% बढेको छ। वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदाय 14.4% बढेको हो। राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन 4.6% बढेको छ भने निजी क्षेत्रमा प्रवाहित कर्जा 2.3% बढेको छ। यस्तै वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 15% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 4.5% रहेको राष्ट्र बैंकले जनाएको छ। यस्तै चालु आर्थिक वर्ष 2080-81 को 5 महिनाको अवधिमा 1,73,555 जनाले श्रम स्वीकृति लिएका छन्। गत आर्थिक वर्षको यही अवधिमा 36,779 जनाले श्रम स्वीकृति लिएका थिए, जुन यो वर्षको समीक्षा अवधिको तुलनामा 63,000ले न्यून हो। यस्तै यस अवधिमा 1,04,037 जनाले पुनः श्रम स्वीकृति लिएको राष्ट्र बैंकले जनाएको छ। गत वर्षको समीक्षा अवधिमा पुनः श्रम स्वीकृति लिनेको संख्या 1,15,000 भन्दा धेरै थियो। यो वर्ष पुनः श्रम स्वीकृति लिनेको संख्यामा समेत गिरावट आएको हो। यो अवधिमा विदेशमा पढ्न भन्दै 47 अर्ब 35 करोड रुपैयाँ बाहिरिएको छ। नेपालीहरूले अघिल्लो वर्षको सोही अवधिको तुलनामा झण्डै दोब्बर रकम शिक्षाको नाममा बाहिर लिएका हुन्। अघिल्लो वर्षको सोही अवधिमा नेपालीहरूले विदेशमा अध्ययन गर्नका लागि भन्दै 28 अर्ब 81 करोड रुपैयाँ बाहिर लगेका थिए। यस्तै बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 4.5% बढेको छ। पछिल्लो 5 महिना अर्थात् मंगिर मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूबाट 1 खर्ब 10 अर्ब 6 करोड कर्जा निजी क्षेत्रमा प्रवाह भएको छ। सेभेन स्टार फोर्केका लागि आर्थिक ब्युरो। पोखराको मित्रमिलन सहकारीमा ठगी आरोपमा थप एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार सहकारीका लेखा संयोजक सूर्य अधिकारीलाई हिजो पक्राउ गरी आज जिल्ला अदालतमा उपस्थित गराइएको हो। अधिकारीलाई पोखरा महानगर 13 स्थित निवासबाटै पक्राउ गरिएको हो। मित्रमिलन सहकारी ठगी प्रकरणमा प्रदेश सहकारी रजिस्ट्रार कार्यालयका पूर्व रजिस्ट्रार तथा कुस्मा नगरपालिका पर्वतका प्रमुख प्रशासकीय अधिकृत उदयराज पराजुली सहित संस्थाका अध्यक्ष रमण पौडेल, सदस्य गोपाल खनाल, कार्यकारी अधिकृत किरण अधिकारी, सल्लाहकार सदस्य राजु बराल र सेयर सदस्य बुद्धिसागर पौडेल पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीको तत्कालीन रजिस्ट्रारको जिम्मेवारी सम्हालेका बेला मित्र मिलन सहकारीको कार्यक्षेत्र विस्तार गर्न 1 करोड 25 लाख रुपैयाँ घुस लिएको आरोप पराजुलीमाथि छ। उनी पुस 11 गते कुस्मा नगरपालिकाको आफ्नो कार्यकक्षबाटै पक्राउ परेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। भुटानमा भएको संसदीय निर्वाचनमा पिपुल्स डेमोक्रेटिक पार्टी पीडीपी विजयी भएको छ। जनवरी 9 मा भएको चुनावमा तोब्गेको पार्टीले 47 सदस्यीय संसदमा 30 सीट जितेको छ भने भुटान टेन्ड्रेड पार्टीले 17 सीट प्राप्त गरेको छ। यससँगै पार्टीका नेता छिरिङ तोब्गे दोस्रो पटक प्रधानमन्त्री बन्ने भएका छन्। यसअघि उनी 2013 देखि 2018 सम्म भुटानको प्रधानमन्त्री बनेका थिए। एक रिपोर्ट।
भुटानको प्रधानमन्त्री फेरि छिरिङ तोब्गे नै नियुक्त हुने भएका छन्। चुनाव जित्दै प्रतिपक्षी दल पिपल्स डेमोक्रेटिक पीडीपी सत्तामा फर्किएको हो। मंगलबार भएको निर्वाचनमा 65.6% मत खसेको थियो, जसमा तोब्गे नेतृत्वको दल पिपल्स डेमोक्रेटिक पार्टीले बहुमत ल्याएको त्यहाँको निर्वाचन आयोगले सार्वजनिक गरेको हो। डेढ दशकबाट मात्र सुरु भएको संसदीय अभ्यास गर्ने भुटानको कुल 47 सदस्य रहेको सदनमा तोब्गे पार्टीले एकल 30 सिट ल्याएपछि उनी प्रधानमन्त्री बन्ने पक्का भएको हो। त्यसैगरी प्रमुख प्रतिपक्षमा आएको भुटान टेन्डर पार्टीले 17 सिट प्राप्त गरेको छ। खास गरी रोजगार बढाउने र अर्थतन्त्र सुधार गर्ने मुद्दामा चुनाव लडेका तोब्गेले चुनावी नतिजा सार्वजनिक भएपछि सामाजिक सञ्जालमा भुटान व्यापारलाई खुला भएको पोस्ट गरेका छन्। यो भुटानको चौथो आम निर्वाचन हो। यसअघि सन् 2013 देखि 2018 सम्म तोब्गे नै भुटानका प्रधानमन्त्री बनेका थिए। उनी भुटानमा मात्र होइन, विश्वमै चिनिएका व्यक्ति समेत हुन्। उनले सन् 2007मा पिपल्स डेमोक्रेटिक पीडीपी पार्टी स्थापना गरेका थिए। 2013मा भएको निर्वाचनमा ड्रुक फुन्सुम सोङपा डीपीटीलाई पराजित गर्दै छिरिङ तोब्गे नेतृत्वको दल पिपल्स डेमोक्रेटिकले बहुमत प्राप्त हासिल गर्यो। सन् 2013मा भएको दोस्रो संसदीय निर्वाचनमा कुल 47 सिट मध्ये पीडीपीले 32 सिट ल्याएको थियो। भुटानी राजाले सन् 2008मा संवैधानिक राजतन्त्र अन्तर्गत बहुदलीय व्यवस्थाको घोषणा गरेपछि त्यहाँको मतदाताले निर्वाचन मार्फत सरकार चुन्न थालेका हुन्। सन् 2008को पहिलो निर्वाचनमा भुटानी राजदरबार नजिक रहेको ड्रुक फुन्सुम सोङपा डीपीटी निर्वाचित भएको थियो। करिब 8 लाख जनसङ्ख्या रहेको भुटानमा करिब 5 लाख मतदाता छन्। भुटान दक्षिण एसियाको एक भूपरिवेष्टित राष्ट्र हो। उत्तरमा चीन र दक्षिणमा भारतको सीमामा पूर्वी हिमालयमा अवस्थित।
छ। भुटान, भारत र चीनबीच दशकौंदेखि सीमा विवाद चलिरहेको छ। यद्यपि विकासको मेरुदण्ड पर्यटन बनाएको यो देशले आर्थिक रूपमा भने पछिल्लो एक दशक यता क्रमशः फड्को मार्दै गएको छ। 7 स्टार 4K का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा पुष्पा आचार्यको रिपोर्ट।
अब खेल समाचार। 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले हात पारेको छ। एपीएफ क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले जित हात पारेको हो। उपाधिका लागि आज दिउँसो 1 बजेदेखि सुर्खेत स्थित खुला मञ्चमा भएको एपीएफ र पुलिसबीचको खेलमा पुलिसले उपाधि हात पारेको हो। निकै प्रतिस्पर्धात्मक देखिएको खेलमा एपीएफले पुलिसलाई पहिलो सेट 25-22 ले हराएको थियो, तर दोस्रो सेटबाट नेपाल पुलिसले लगातार 3वटा सेट जितेको हो। पुलिसले एपीएफलाई दोस्रो सेटमा 25-19, तेस्रो सेटमा 25-18 र चौथो सेटमा 25-23 ले हराउँदै विजयी भएको हो। यस्तै आज बिहान भएको खेलमा त्रिभुवन आर्मीलाई हराउँदै गण्डकी प्रदेशले तेस्रो स्थान हासिल गरेको छ। तेस्रो स्थानका लागि भएको खेलमा गण्डकीले आर्मीलाई 3-1 को सेटमा हराएको थियो। गण्डकीले आर्मीलाई पहिलो सेटमा 25-22 ले हराएको थियो। दोस्रो सेटमा भने गण्डकी 26-24 ले पराजित भयो। त्यसपछिका सेटमा भने गण्डकीले लगातार बाजी मार्न सफल भयो। तेस्रो सेटमा आर्मीलाई 26-24 तथा चौथो तथा अन्तिम सेटमा 25-22 ले नतिजा निकाल्दै गण्डकीले बाजी मारेको हो। पुस 22 गतेबाट सुरु भएको प्रतियोगितामा 3 विभागीय सहित 7 प्रदेश गरी 10 टोली सहभागी थिए। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सशस्त्र प्रहरीको एपीएफ क्लबमा मुख्य प्रशिक्षक नियुक्त भएका छन्। शनिबार सुरु हुने प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिता अघि मल्ललाई मुख्य प्रशिक्षक नियुक्त गरेको एपीएफले जनाएको छ। मल्लले अघिल्लो महिना मात्रै सिंगापुर पुगेर आईसीसी लेभल 2 कोचिङ कोर्स गरेका थिए। उनीसँग काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरमा प्रशिक्षण दिएको लामो अनुभव रहेको छ। पछिल्लो समय उनले क्रिकेट एक्सिलेन्स सेन्टरमा प्रशिक्षण दिँदै आएका छन्। मल्लले सन् 2011 देखि 2020 सम्म एपीएफबाट व्यावसायिक क्रिकेट खेल्दै टोलीको कप्तानी समेत गरेका थिए। यस्तै राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेललाई एपीएफले आफ्नो टोलीको कप्तान बनाएको छ। रोहित आर्मी छाडेर एपीएफ पुगेका हुन्। यसअघि एपीएफको मुख्य प्रशिक्षकमा राजेश श्रेष्ठ रहेका थिए। एपीएफको महिला टोलीलाई सोनु तामाङले प्रशिक्षण दिँदै आएकी छन्। तामाङको मुख्य प्रशिक्षणमा एपीएफले यस पटकको प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगिताको उपाधि जितेको थियो। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संक्रमणकालीन न्यायको विषय टुङ्ग्याएर पीडितलाई राहत दिन राजनीतिक दल अझै अनिच्छुक, अनेक बहाना बनाउँदै पछि धकेलिँदै। नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशन कैलालीमा, श्रीमान श्रीमती सर्वेसर्वा अध्यक्ष पनि आलो पालोमै। तपस्वी भनिने रामबहादुर बमजन पुगे जेल, पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत सर्लाहीको आदेश। मुलुकको विदेशी विनिमय सञ्चित 17 खर्ब 67 अर्ब, 5 महिनामा 6 खर्ब 13 अर्बको रेमिट्यान्स भित्रियो। र 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई एपीएफ 3-1 ले पराजित। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।